अत्यन्तै पावन यो भगवान नाम संकीर्तन जो हाम्रो हृदयलाई शान्त गर्नको निमित्त सक्षम समर्थ भगवानको नाम छ। हेर्नुहोस्, राम से बडा राम का नाम। भगवानलाई यदि हामीले नाम बडा प्रेमले पुकारा गर्यो भने भगवानले अवश्य सुन्नुहुन्छ क्या। हामीहरू मजाले सुतेको बेलामा कसैले हे फलाना भनेर चिच्यायो भने सुन्नुहुन्छ कि सुन्नुहुन्न? सुन्नुहुन्छ नि। नाम भनेर बोलायो भने खुरुखुरु हिँडिराखेको छ, मान्छे चिनेको छैन, केही थाहा पत्तो छैन, पछाडिबाट फलाना भनेर नाम अथवा शिव अथवा राम, ए शिव भनेर भन्यो भने पछाडि फर्केर हेर्छ। नाममा बडा प्रभाव हुन्छ हेर्नुहोस्। त्यही भएर भगवानको नाम निरन्तर जप्नु पर्दछ। शिव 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 शिव, राधे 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 राधे, नारायण नारायण हरि हरि भनिराख्नुपर्छ क्या। राम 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 भनिराख्नुपर्छ। बिहानी बेलुका चाहे जेसुकै बहानामा होस् भगवानको नाम मुखमा झुन्डिराखोस्। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जपिराख्यो भने त ठुलो धर्म हुन्छ, वैष्णवै भइन्छ। हरेक काम गर्दा जप्न मिल्छ। फेरि यो जप्नको लागि पुरै मालै लिएर बस्नुपर्छ भन्ने छैन। खाना पकाउँदाखेरि पनि भगवानको नाम लिन मिल्छ क्या। ओम नमो भगवते वासुदेवाय। घाँस काट्दा पनि मिल्छ, ओम नमो भगवते वासुदेवाय। हे भगवान, हे भगवान, हे भगवान। भैँसी चराउन जाँदा पनि भगवानको नाम जप्न पाइयो। कुनै कामलाई डिस्टर्ब हुँदैन। नारायणको नाम जप्दै घरका कामहरू गर्नुहोस्, समस्या छैन। भगवानको नाम जप्नकै लागि हामी यो संसारमा जन्मेका हौँ क्या।